चुरोट खाएको देखेर म छक्क परिसकेँ ब्रो, तिमीले चुरोट खाएको देखेर। हुन्छ, thank you so much. ल अब चाहिँ लाग्नुपर्छ ब्याक टु धरान। अब यहाँदेखि तिनजुरेदेखि हाम्रो धरानसम्मको यात्रा हुन्छ। It's like लगभग 100 किलोमिटर राइड गर्नुपर्छ आज चाहिँ। अब चाहिँ भइहाल्छ, किनकि धनकुटासम्म 50 किलोमिटर छ धरानबाट, अनि धनकुटाबाट यहाँ 49 कि 50 किलोमिटरै छ हो, एक्ज्याक्ट 100 किलोमिटर। आम्बो वेबे। सो ठ्याक्कै तपाईँ तिनजुरे आउनुभयो अनि बस्न पनि चाहनुहुन्छ भने यहाँ गेस्ट हाउसहरू पनि रहेछ, तिनजुरे गुराँस गेस्ट हाउस, मजाको यहाँ खानाहरू पनि पाउँदो रहेछ, अर्डरमा दामी दामी खाना पनि बन्दो रहेछ। अनि यहीँ आएर यहीँ बसेर यो ठाउँलाई अझ मजाले इन्जोय पनि गर्न सक्नुहुँदो रहेछ क्या तपाईँहरूले। दुई तिनवटै रहेछ ज्यादामा ज्यादा। सो I think आउनुभयो भने चाहिँ पिक सिजनमा चाहिँ गाह्रै पर्छ होला, प्रिबुक गर्नुपर्छ होला, तर अहिले चाहिँ त्यस्तो छैन भिड, हुन्छ होला। ल अब चाहिँ ब्याक टु धरान है। सो मलाई चाहिँ वर्थ लाग्यो तिनजुरे। दो अब हामीले त्यस्तो राम्रोसँगले गुराँस फुलेको उपभोग गर्न पाएनौँ, तथापि ल्यान्डस्केप बाटो आउँदाको अनि जुन प्रकारले मैले गुराँसको जङ्गल देखेँ त्यो चाहिँ मलाई बडो अचम्म लाग्यो। जाउँ है ल, अब चाहिँ ब्याक टु धरान, लगभग 100 किलोमिटर। हिजो मलाई कसैले कमेन्ट गरेको थियो अस्तिको एउटा भिडियोमा, दादा नेपालको जस्तो बोल्नु भयो त भनेर। हिन्दी इङ्ग्लिस नआए पनि नेपाली चाहिँ म राम्रै बोल्छु जस्तो लाग्छ, घमण्ड गरे होइन, तर नेपाली म राम्रो बोल्छु। कमसेकम म स्पष्ट बोल्ने अनि अर्को चाहिँ ग्रामाटिकल्ली पनि एकदम करेक्ट बोल्ने प्रयास जहिले पनि गरिरहेको हुन्छु क्या। नेपाली चाहिँ यस्तो छ नि त बाटो चाहिँ फेरि हो। घमण्ड गर्या होइन मान्छे म राम्रो छैन, नियत नै खोटो मेरो धमिलो, मुसुक्कै हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। अगाडि हेर्नुहोस् है नजारा दामी। ल के रे तिनजुरे? ओके। सो तपाईँहरूले लास्ट भिडियोमा म आउँदाको हेर्नु भएको छ तिनजुरे, अब फर्किँदाको कस्तो देखिन्छ त्यो तपाईँहरूले अब यो भ्लगमा हेर्नुहुन्छ है त। सो यो चाहिँ out and out moto vlog हुनेछ। अलिकति दिन खोलेको खोलेको जस्तो पनि देखिरहेको छु अगाडि है, अनि त्यसले गर्दा म अझै राम्रो नजारा देखाउन पाउँछु कि भन्ने छ। अनि यो तपाईँहरूले देख्दै गरेको साइड साइडको जुन जङ्गल छ यो चाहिँ एन्टायरली गुराँसको जङ्गल हो। सोच्नुहोस् यो जङ्गलमा रातै लाली गुराँस फुलेको, आम्मामा नजारा कस्तो हुन्छ होला, नेक्स्ट लेभल हुन्छ होला नि है। उत्तिसको उयो पनि रातो रातो हुँदो रहेछ है, यो उत्तिसै होइन त तोड। ल अब चाहिँ दुई भाइ एकदमै नबिर्साइकन जाने हो धरान। अहिले लगभग 11 बज्यो, 10 बजी निक्लिन्छु भनेको 11 बजी निक्लिँदैछौँ हामी। अनि हामीले 4 बजेको टार्गेट राखेको छ धरान चाहिँ। Let's see 4 बजे हामी पुग्छौँ कि पुग्दैनौँ। आउँदो रहेछ त मोटर बाइकहरू त। ल जिन्दगी सरर मोटर बाइकमा, जिन्दगी सरर मोटर बाइकमा। तल्लोपट्टि त हेरि नसक्नै छ हो, डिल हो। देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ रे। ओ बो। ल कता कता फुलेको रहेछ यहाँ चाहिँ, कता कता पनि कहाँ, यो त पोइन्ट पर्सेन्ट हो नि यो गुराँस त। यत्रो गुराँसको जङ्गलमा एउटा रुखहरूले फुलिरहेको अन्त कस्तो हुन्छ सोच्नुहोस् त। डिल हेर्नु नि त, डिल हेर्नु नि, डिल आम्बो कस्तो डरलाग्दो डिल हेर्नु न, सबै सलिड फुलेको हुनुपर्थ्यो नि हौ। यो फुल चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला, तर फुलेको छैन। अप्ठ्यारो बाटोमा चाहिँ के गर्छ दा? ओर्लिन्छ अरे। दिपेन्द्रले हँसाउँदैछ मलाई, ओर्लिनु पऱ्यो हौ दाइ यहाँ भन्दैछ। यहाँ पनि फुलेको रहेछ। अघि अँध्यारो भएर नदेखेको हामीले। ल है, ओह्रालो त निकै छिटो भइहाल्छ नि, उकालो पो अलिक टाइम लाग्छ त। निकै छिटो भइरहेछ हामी ओह्रालो आउनु चाहिँ। सायद हामी 45 मिनटमा त भोजपुर ए के अरे बसन्तपुर पुग्छ होला। 45 मिनट पनि लाग्दैन होला, किनकि ओह्रालोमा त गटटङ हो नि त, केही नछुई हल्का ब्रेक मात्र छुँदै जाँदैछु म। क्लच त तान्नु पनि डर लाग्दैछ, क्लच प्याड गएर। आम्बो हेर्नु न अगाडि जङ्गल हो अन्त गुराँसको सलिड। राइट, बाटो चाहिँ यस्तो छ, अफरोडिङ चाहिँ यही जोडै भयो 2 दिनमा। ल है ल है ल है, आइपुग्नु आँट्यौँ है हामी, निकै तल आइसक्यौँ। त्यो ठाउँ आइपुग्नु आँट्यौँ जुन ठाउँमा चाहिँ हामीले अघि एकैछिन बिसाएको थियौँ। अनि तिन झुरेको बारेमा भन्नुपर्दा चाहिँ त्यो तिन झुरे चाहिँ मैले चाहिँ सोचेको थिएँ त्यहाँ चाहिँ जस्ट लजहरू बनाएर मान्छेहरू व्यापार गर्नु खालि आउँछन् भनेर होइन। यहाँ अगाडि हेर्नु नि नजर क्या दामी हो, तर त्यो चाहिँ बस्ती नै अरे, पहिला चाहिँ बस्ती नै थियो अरे, अझै धेरै मान्छेहरू बस्ने, पछि तर मान्छेहरू बसाइ सर्नु भएछ। अनि अहिले चाहिँ एक दुई घर रहेछ, तर त्यहाँको पर्मानेन्ट रेसिडेन्ट्सहरू अरे क्या त्यहाँ चाहिँ। अनि उहाँहरू त्यहीँ बसेर व्यापार पनि चलाउने, तर उहाँहरू त्यही बस्तीकै रहेछ। अनि त्यहाँको मेन बजार चाहिँ तल बसन्तपुर अरे, अनि बसन्तपुर आउनै निकै टाढो पर्छ त्यहाँबाट। र पनि सामानहरू त्यस्तो महँगो त लागेन, खानाहरू ठिकै हो। हामीले चाउचाउ बनाएको थियौँ, एउटा वाइवाई बनाएको थियौँ, हामीलाई 100 रुपियाँ गोटा पऱ्यो होइन। अनि नेपालमा त हुन त खाजाहरू खानाहरू महँगै छ, तरै पनि मलाई त्यस्तो खासै महँगो त लागेन, बजार यति टाढा छ र पनि ठिकै होला। ओके ओके, बाटो चाहिँ यस्तो छ, मजा आउँछ। पहिला पहिला मैले सोच्थेँ कि मेरो गाउँ त कति खोज हो, मेरो गाउँ त कति रिमोट हो होइन भनेर, होइन दिपेन्द्र, हामीले सोच्थ्यौँ त्यस्तो है, कति रिमोट कति खोज भनेर। तर अहिले म ठाउँ ठाउँ ट्राभल गर्छु होइन, देख्छु सिक्किमहरूको कतिवटा बस्तीहरू, कालिम्पोङकै कतिवटा बस्तीहरू होइन, हाम्रो दार्जिलिङको कतिवटा बस्तीहरू, कतिवटा कमानहरू यति रिमोट ठाउँमा छ जहाँ अहिले राम्रोसँगले बाटो पनि पुगेको छैन होइन। त्यो खालको अवस्था देख्दा चाहिँ मलाई लाग्छ कि ए हाम्रो त ठिकै थिएछ। यही माथि अहिले त झन् बाटो राम्रो बनिएर वाइफाई सोइफाई आएर त झन् ए मोडल भिलेज भइसक्यो हाम्रो गाउँ त, के के भइसकेको छ। अनि अहिले आफूलाई चाहिँ लाग्छ कि आहा होइन हामी त ब्लेस्डै थिएछौँ, हामी त बजारदेखि नजिक सुख सुविधादेखि धेरै नजिक थिएछौँ भन्ने चाहिँ फिल हुन्छ क्या। त पहिला चाहिँ हामीले पनि सोच्थ्यौँ त्यस्तो, तर फेरि यस्तो हुन्छ चाहे जतिसुकै हुन्छ नि दुर्गम क्षेत्रमा अवस्थित किन नहोस्, आफ्नो गाउँ आफ्नो ठाउँ आफूलाई यति प्यारो हुन्छ नि क्या। किन भन्दाखेरि त्यो जुन ठाउँमा हामी जन्मेका हुन्छौँ अनि हामीले जुन ठाउँमा बचपन बिताएको हुन्छौँ नि क्या, त्यो ठाउँ हामी आजीवन हुन्छ नि, संसारको जस्तै लग्जरी पाए पनि त्यो आजीवन हामी बिर्सन सक्दैनौँ। ल अब सम्म बाटो आयो, अनि यो बाटो चाहिँ हामी अब धरानसम्म यस्तै पाउँछौँ। सम्म नै हुन्छ, मजा आउँछ। अब ल 11 ठक्कै बजेको छ, हेरौँ कति टाइममा चाहिँ हामी धरान पुग्दो रहेछ, कति टाइम लाग्ने रहेछ। यो के उतिस हो त? उतिसै हो नि है, उतिसको रुख हो नि होइन? ए गुराँस हो नि है? ओहो ए हो यो त गुराँस हो नि, यो रुखमै चाल पाउँछ नि, क्वाक र क्विक बङ्गेको हुन्छ नि त है। योहरू चाहिँ होला उतिस है कि गुराँसै हो यो पनि? होइन उतिस होइन रहेछ त, अर्कै खालको कुनै कस्तो खालको रुख रहेछ हौ। I thought उतिसको रुख हो, चिनेकै उतिस हो गाउँभरि देखेर। ल हामी देउराली भन्ने ठाउँ आइपुगेछौँ। क्या छिटो आइपुगेको जस्तो लाग्यो मलाई त। अनि यो बसहरू चाहिँ कहाँ कुद्छ यत्रो ठुल्ठुलो चाहिँ। चैनपुर भन्ने जाँदो रहेछ। Dhankuta 37 kilometre. Oh my god, 37 kilometre भनेपछि 1 घन्टा धनकुटा। किनकि बाटो राम्रो छ नि त, यो बाटो राम्रोमा त हामी मजाले कुद्न पाउँछौँ। सो 1 आवरमा पुग्छौँ धनकुटा। ल यो चाहिँ बसन्तपुर बजार, तपाईँहरूले यो तिनजुरे जाँदा पनि देख्नुभएको थियो अर्को साइड, अब यो अर्को साइड देख्दै हुनुहुन्छ बजारको। ओहो स्कुल रहेछ, स्कुल। गतिमा बिस्तार ल्याउनु पर्यो। ल है त बसन्तपुर, कति दामी ड्रेस रहेछ हौ नानीहरूको। गुराँसको हेर्नु नि यहाँ प्रतीक। कतादेखि निक्लिनु हामी? यहाँबाट निक्लिनु हुन्छ? तल्लोपट्टि त नानीहरूले स्कुलै बाटै छलेर उभिरहेको थियो। ओके, यो ठाउँ चाहिँ जस्ट क्रस गरेको ठाउँ चाहिँ रहेछ नुनथला। म तपाईँहरूलाई ठाउँको नामहरू किन भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरू कुनै समय यो बाटो हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो ठाउँ देख्दा चाहिँ याद आउँछ है। If video हेर्नु भएको छ भने नुनथला भन्ने ठाउँ चाहिँ मैले आरजे सागरको भिडियोमा सुनेको थिएँ भनेर क्या हुन्छ नि। ओके, सो यात्रा मिठो रह्यो। सबभन्दा इम्पोर्टेन्ट भनेको मलाई लाग्छ कि जर्नी हो होइन, डेस्टिनेसन जसोसुकै होस्, तर अब तिनजुरे त it's very beautiful. The हामीले त्यो गुराँसको मजाले आनन्द उठाउन पाएनौँ, तर त्यो तिनजुरे पुग्दासम्मको यात्रा जुन भयो नि, जुन कुराहरू हामीले देख्यौँ, जस्तो प्रकारको हुन्छ नि ठाउँहरू हामीले देख्यौँ नि, that was like amazing, मजा आयो। सिधुवा बजार आइपुग्यो अब हामी। अनि अब चाहिँ हल्का न्यानो हुन थाल्यो, तातो तातो हावा आएको जस्तो फिल भयो। धनकुटा 24 किलोमिटर देखाउँदैछ।
भनेपछि अब हामी 8 किलोमिटर हिँडेपछि चाहिँ हामी पुग्छौँ उयो के अरे हिले। अनि हिलेबाट चाहिँ लगभग 16 किलोमिटर हो नि त धनकुटा। कुरा चाहिँ त्यस्तो है, मजा पो आउँछ त। वाउ, कस्तो ब्युटिफुल नजारा अगाडि, कस्तो दामी उब्जनी हुन्छ होला है यो उयसमा, यो बारीहरूमा कस्तो दामी छ होला उयो फसल चाहिँ कस्तो दामी चाहिँ हुन्छ होला। हेरौँ न, अब टाइट बबाल नै। ओके, सो अब चाहिँ हामी आइपुग्यौँ हिले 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 बजार आइपुग्यौँ। लगभग हामीलाई यहाँ आइपुग्नु एक घन्टा त नभनौँ, त्यस्तै त्यस्तै 50 मिनटहरू चाहिँ लागेछ। यहाँदेखि चाहिँ कहाँ जान्छ कुनै है। ल है त, अब यहाँदेखि धनकुटा मैले अघि 16 किलोमिटर भनेको थिएँ, तर होइन रहेछ कि क्या हो, 12 पो हो कि, 12 किलोमिटर पो हो कि क्या हो। यसरी किलोमिटर गन्दै जानुपर्छ कि खासमा चाहिँ के हो भन्दाखेरि नि, त्यो 12 किलोमिटरहरू भन्दा चाहिँ ए मनमा ए पुगि त हालेँ, 15 किलोमिटर ए पुगि त हालेँ भन्ने खाले फिल आउँछ क्या। त्यो जस्ट मनलाई तसल्लीको लागि खालि याद गर्छु क्या म किलोमिटरहरू चाहिँ। ओके, सो हिले आइपुग्यो। सो यो चाहिँ हिले बस पार्क होला, अनि यो चाहिँ हिलेको तोङबाको प्रतीक। दिपेन्द्र, यहाँको सेकुवा दामी हुन्थ्यो नि हौ, उहाँ तल कि अघि हामी आयो नि क्या, तर बाइक राख्ने जग्गै त हुँदैन होला। हँ, कहाँ दिन्छ हौ यहाँ जहाँ पायो त्यहाँ राख्नु, गाडी राखेको पछाडि उहाँ हुन्छ होला है। हँ, के अरे कहाँनिर यहाँ दिन्छ होला है? अँ दिन्छ होला। ल है, हामी आइपुग्यौँ हिले। अनि हिले आएको बेलामा यो त मौका हो होइन। अनि यहाँको सेकुवा म लास्ट टाइम भिजिट गर्दा खाएको थिएँ नि त, त्यो टेस्ट मुखमै छ क्या। अनि मिस नगरौँ अनि दिपेन दालाई पनि खुवाउने भनेर चाहिँ अब हामी सेकुवा खानको लागि जाँदैछौँ। हिलेको सेकुवा यस्तो बवाल हुन्छ कि खासमा यहाँ तोङबा पनि पिउनु पर्ने, तर अब अहिले त राइड गर्दैछौँ हामी। दिपेन दाले त खाँदा हुन्छ, मैले चाहिँ खानु मिल्दैन, सेकुवा चाहिँ ट्राई गर्नुपर्छ यहाँको। दादा हिलेको सेकुवा खाएर हुन्छ खतरा, बब्बाल हुन्छ बब्बाल। हेर्नुहोस् न हाम्रो फिल हुन्छ नि यो देख्दा त, आफ्नो जातप्रति गर्व लागेर आउँछ क्या। ओके, सो हामी अब सेकुवा लिने। हामी चाहिँ वरिड थियौँ इन्डियन पैसा एक्सेप्ट गर्दैन भनेर, तर यहाँ गर्छ अरे। सो अब मजाले सेकुवा खाएर लाग्ने दुई भाइ है त। I hope कि बाइक हामीले पार्क गरेको ठाउँमा चाहिँ केही पनि भन्दैन हामीलाई। यो माथिको चाहिँ भाँडामा चाहिँ के यहाँ राख्नु भएको छ?
तातो पानी हजुर,
ए पानी तताउनु भएको? ए दाउरा पनि त खतरै लाग्दो रहेछ नि त है।
हजुर, पोल्ने नै हो।
यहाँ भट्टीमा चाहिँ पाक्दैछ सुँगुरको सेकुवा।
यताबाट दाउरा हाल्ने हो, त्यो कोइला बनाउँदै हाल्ने हो। यदि इमर्जेन्सी पऱ्यो भने यहाँ कोइला पनि हुन्छ, कोइला पनि हाल्ने हो।
हजुर, त्यहाँदेखि ब्लोवर रहेछ नि। दिनमा कति केजी पाक्छ?
दिनमा टुङ्गै हुँदैन, कहिले 40-50 किलो पनि पाक्छ, कहिले 20 किलो 30 किलो। अहिले सिजन हो, खासै मान्छे छैन। के भयो के भयो, यसपालि गुराँस पनि फुलेन। गुराँस फुल्यो भने धेरै मान्छे आउँछ।
बुझा खाएको यो पनि खानु है। मेरो फेभरेट हो नि यो त मुरै। खानु त, हेर्नु न के दामी आयो। आठ सिल अरे, आठ सिला भनेको होला है। मेरो पाला अब यो। हाम्रोतिर त तितो पो हुन्छ त आगोको है। मलाई खै कस्तो मिठो हुन्छ। टिमुरको अचारमा डिप गरेर फर्स्ट क्लास। फ्युचरमा तपाईँहरू यो जग्गा हिले आउनुभयो भने चाहिँ प्लिज हिलेको सेकुवा र तोङ्बा चाहिँ तान्नुहोस्। यो चाहिँ सुँगुर खानुहुन्छ भने। त्यो बस्नु कस्तो दामी आएको सम्म है। ओके, सो मिठो सेकुवा तोङ्बा खाएर चाहिँ अब हामी लाग्दैछौँ। अब हाम्रो नेक्स्ट स्टपेज चाहिँ हुनेछ तमर खोलामा। त्यहाँदेखि चाहिँ हामी भेडेटार रोक्छौँ, त्यहाँबाट धरान पुग्छौँ। लम्बा छ अझै सफर, तर मजा आउँदैछ यात्रा, मिठो भयो। आहा, अगाडि चिया गाडी देखेर त घरको याद पो आउँदो रहेछ। ओके, सो मजा आयो। कमसेकम आएको बेलामा अब हिलेको स्पेसल टेस्ट गरिहालौँ भनेर चाहिँ रोकियो, तर मजा आयो। अचम्म मिठो हुन्छ हौ यहाँको सेकुवा। म त छक्कै पर्छु, हाम्रो दार्जिलिङमा किन यस्तो सेकुवा नबन्नेको। धरानको सेकुवा अचम्मै मिठो हुन्छ, त्यो तितोपनै हुँदैन एउटा त, अनि मासुको त्यो फ्लेभरै अलग्गै छ। ठाउँ ठाउँ हुन्छ होला नि त, ठाउँको नाको अब होइन स्वाद। ल त अब हामी धनकुटा आइपुग्न आँट्यौँ। अनि यो ठ्याक्कै यो बिचमा चाहिँ अलिकति उयो छ क्या, के अरे यो सल्लाह घारी छ कि, यो सल्लाह घारीको बिचबाट कुद्दा चाहिँ नि यो सल्लाहको यस्तो मिठो बासना आउँदो रहेछ नि, क्या मजा आउँदो रहेछ। हामी चाहिँ उता धुप्पी नै भन्छ यसलाई पनि, तर यता चाहिँ यसलाई सल्लाह भन्छ। अनि यो सल्लाहको घारी हो, अनि सल्लाहको घारी ओ परे बबाल छ। हेर्नु न अगाडि क्या ब्युटिफुल। हो यस्तो हो नि त, ट्राभलिङ चाहिँ यो भएर चाहिँ मजा आउँछ क्या खासमा भने, त्यो रियल एक्सपिरियन्स गर्न पाउँछ क्या ठाउँलाई, बवाल छ यार। अब हामी धनकुटा आइपुग्छौँ। धनकुटा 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 आइपुग्छौँ। इनफ्याक्ट हामी आइपुग्यौँ। धनकुटा बजार चाहिँ उपर देखिँदैछ। अनि हामी चाहिँ बाहिर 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 निक्लिन्छौँ, बजार प्रवेश गर्दैनौँ। ओके, यहाँ अगाडिबाट चाहिँ हामी भित्र पस्यौँ भने चाहिँ धनकुटा बजार पस्छौँ। लाइक यो गाडी जाँदैछ होइन, हामी चाहिँ जान्छौँ सिधै, त्यो चाहिँ हो धरानतर्फ। ल है त, धनकुटा पनि छोडियो अब पछाडि। अब हामी जाने भनेको चाहिँ सिधै धरान। आम्मा, ल अब त निकै गर्मी हुन थाल्यो त हौ। पात्ले भन्ने ठाउँ आइपुगेछौँ। यो अगाडि अब गुठीटार भन्ने एउटा ठाउँ छ, त्यसपछि चाहिँ हामी पुग्छौँ तमरखोला भनेको। त्यहाँ पुग्दा चाहिँ पाक्नै रहेछ गर्मीले, ज्याकेट खोलिदिन्छु म त्यहाँ पुगेर। ओके, के दामी ठाउँमा आइपुगेछ हौ, क्या मजाको रहेछ। म जाँदा नोटिस गरिनँ कि क्या हो यो ठाउँ, मजाको टार भएको जग्गा रहेछ। ए गुठीटार भने यही हो कि हुनसक्छ गुठीटार। हो यस यस यस, गुठीटार आइपुगेछौँ हामी। दामी छ। यहाँ अगाडि उयो बेच्दै गरेको थियो टमाटर। यस, मैले याद गरेको थिएँ। हेर्नु नि यहाँ, यहाँको मेन स्पेसल टमाटर र टमाटर टमाटर पोक्का पोक्का राखेर बेच्नु बस्दो रहेछ क्या। दामी। यहाँ लोकल उत्पादन होला नि त यो हो, सबैले झोला झोला टमाटर बेच्नु बस्छ। कस्तो दामी है, सोच्नुहोस् त, आफ्नै घरको उत्पादन चाहिँ बजारमा बेच्नको लागि राखिरहेको छ। दामी कुरा हो नि। यहाँ चाहिँ बाटो बिग्रेको छ, यति हो। यो धरान टु धनकुटाको बिचको बाटो बिग्रेको भनेको यही जग्गा मात्रै हो, अरू कहीँ पनि केही पनि भएको छैन। ओके, अब सायद हामी निकै तलै आइपुगिसक्यौँ, बेसी छैन, 10-20 मिनटमा हामी पुग्छौँ होला तल तमर खोला। यो जमिनबाट चाहिँ यस्तो डरलाग्दो तातो आउँदैछ कि के भन्नु, अब उयो नै छैन क्या, अब यसको के भन्नु, दबाई नै छैन। अब ज्याकेटै खोल्नु पर्ला जस्तो तल पुगेपछि चाहिँ। मूलघाट भन्ने ठाउँ हो त्यो, तमरको ब्रिज भएको जग्गालाई चाहिँ मूलघाट भन्छ। त्यो ठाउँ पुगेपछि चाहिँ रोकेर चाहिँ त्यहाँ चाहिँ ज्याकेट खोल्नु पर्ला। आम्मा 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 आम्मा, पाक्यो यार, पाक गया पाक गया। आइपुग्यो कि क्या हो मूलघाट? आइपुगेछ जस्तो लाग्दैछ मलाई। हो, उखुहरू देख्न थालेँ। अब यहाँको चाहिँ मलाई के लाग्यो भने यहाँको स्पेसलिटी चाहिँ उखु हो क्या। यता उतापट्टि पुरा उखुको खेती हुँदो रहेछ नि त। अनि यहाँ चाहिँ मान्छेहरू उखु लिएर टुक्रा टुक्रा पारेको उखु हुन्छ कि लामो उखु हुन्छ कि लिएर बेच्नको लागि बस्दो हुँदो रहेछ क्या।
कस्तो दामी क्या। सो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता, त्यही कुरालाई व्यापार गरिरहेको छ क्या यहाँ मान्छेले। बब्बाल। ओके, now हामी पुग्यौँ तमोर पुल पुग्यो, तमोर पुल। यहाँ त रोक्नु पाउँदैन कि क्या हो है? हाँ, पारपट्टि 200 मिटरको पुल रहेछ यो तमोर खोला। टिस्टाभन्दा ठुलो हो क्या यो खोला है? हाँ होइन, टिस्टा जत्रो होला है, टिस्टा जत्रो होला है। हाँ सानो हो, अँ सानो पनि हुनसक्छ, टिस्टा पनि ठुलो छैन हौ। आइया मामा मामा मामा, 1:30 टक्कै भयो, 1 घन्टा टक्कै लागि हिँडेबाट यहाँ आइपुग्नु। यो चाहिँ उखु यसरी राखेको हुन्छ अनि बेच्दो रहेछ। यो ठाउँमा सायद उखु धेरै हुन्छ अनि त्यो भएर होला। हामी पनि अब यो ठाउँको स्पेसलिटी उखु त खानै पर्यो। उखु खान त डेन्टल प्रब्लम छ, उखुको जुस चाहिँ खाने हो। भयो अर्डर गरेँ त, चिसो हुन्छ अरे, चिसो हुन्छ है, आइहालेको चिसो। ल त खाउँला उखुको जुस, अचम्मै मिठो रहेछ है यो जुस चाहिँ। अरू जग्गातिर I think उतातिर पनि सिलगढीतिर पनि पाउँछ यस्तोहरू, तर त्यहाँ चाहिँ सेतो उखुको पाउँछ नि त, यहाँ चाहिँ कालो उखुको बनाउँदो रहेछ कि। अनि लिटरली यस्तो मिठो टेस्ट छ नि यसको बाबा। नाइस। हेर न उखु, म यहाँ यता पुरै उखुको उयो रहेछ नि त, जङ्गल रहेछ उखुको। ल साँच्चै भनेको उखुको त्यो टेस्ट चाहिँ यस्तो दामी थियो कि के अरे उखुको रसको, किनकि कालो उखुको रसको त मैले पानी खाएको थिइनँ कहिले पनि, जुस खाएको थिइनँ, सेतो खालि खाएको, कालोको त बबालै हुँदो रहेछ। ल अब चाहिँ हामी अर्को स्टपेज हाम्रो हुनेछ Bhedetar sunrise lodge and hotel, मेरो काकाको हो। अनि त्यहाँ एकछिन बिसाएर ब्रेक लिएर हामी फेरि धरानतर्फ प्रस्थान गर्नेछौँ। अब धरान लगभग 36 किलोमिटर छ यहाँबाट, still long way to go, तर पुगिन्छ छिट्टै। यत्रो लामो यात्रा त तय गरेर आइसक्यो होइन, अब त्यति कति हो। फेदी आइपुग्यौँ हामी फेदी। अस्ति जाँदा मैले यो नोटिसै गरेको थिइनँ, यहाँ त पुरा ऐनाहरू पनि लगाइरहेको छ। ऐना होइन, ऐना होइन यो ऐना चढाउँदो रहेछ है। मूलघाटको उखु होला यो चाहिँ, गाडीमा राखिरहेको रहेछ। ल अब हामी भेडेटारको नजिक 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 आइपुग्यौँ। अम्बो भेडेटार देख्न थाल्यो। ल बाटो राम्रो हुँदो हो त मजा आउँछ नि त, कुदाउनु पनि मजा आउँछ, टाइम पनि त्यस्तो लाग्दैन हो, डिस्टर्ब पनि हुँदैन। मेन त बाटै हो क्या। अनि हामीलाई कति लाग्यो होला, हार्डली 11 12 1 2 3 घन्टा लाग्यो यहाँ आइपुग्नु। त्यो पनि कहाँबाट भन्दाखेरि तिनजुरेबाट। अब भेडेटार आइपुग्यो भनेपछि त यहाँबाट त अन्त धरान आइपुगेको बराबर हो, त यहाँबाट 16 किलोमिटर त हो धरान त, एकैछिनमा पुगिहाल्छ। ल है त आइपुग्यो भेडेटार। एकछिन चाहिँ विश्राम होटल सनराइजमा।
पठाएको है गुरुङ पठाएको है।
नुडल्स खान्छ त, बिहानदेखि नुडल्स खाँदैछ त।
खाना खाऊ त।
हजुर होइन हुन्छ काका। Hotel sunrise and lodge. So यहाँ यो चाहिँ मेरो काकाले सञ्चालन गर्नुहुन्छ। अहिले हामी आइपुग्यौँ भेडेटार। अनि भर्खर मजाको थुक्पा खायौँ हामीले। मैले चाहिँ सुप मात्र खाएँ, मासुसँग दिपेन दाल चाहिँ थुक्पै खानुभयो। ल मजा आयो, यात्रा मिठो भयो। थकानपूर्ण डेफिनेटली भएको छ, तर वर्थ भएको छ। उहाँ हेर्नु नि यहाँ के के पनि खा बेसी ठुसेर होइन ब्रो, अन्त केही त नाइ नभन्नु भन्दो रहेछ अन्त। पानी हाल्नु नि यसरी छ्याप छ्याप। ओके ल भेडेटारबाट पनि अब चाहिँ धरानतर्फ लागेको। आम्बो यस्तो हेक्टिक सेड्युल, यस्तो हेक्टिक टुर, के भन्नु अब। ल मजै आयो यात्रा चाहिँ, थकानपूर्णै छ तर याद पनि सायद यही यात्रा आउँछ क्या, थकानपूर्ण यात्रा। You can go fast, I can go anywhere. Land Rover गाडी रहेछ यो अगाडिको, अनि माथि छप्परमा बाख्रा राखिरहेको छ, कुखुरा रहेछ, कहाँबाट आएको होला है। अम्बो कस्तो दामी गाडी नै हो त, पुरानो ल्यान्ड रोभर, हेरिटेज गाडी भन्दा हुन्छ यसलाई। त्यही माथि ट्याक्सी रहेछ। जस्ट मैले अस्ति जाँदा तेल हालेको पेट्रोल पम्प क्रस भयो, मैले त्यति बेला फुल ट्याङ्क गर्दा 3 गाडी नै थियो मेरो तेल, फुल ट्याङ्क गर्दा 950 रुपियाँको तेल गएको थियो एनसी होइन। अनि ठ्याक्कै भनेपछि 950 रुपियाँको तेल चाहिँ खाएछ यो टोरमा, दामी खाएछ बाइकले तेल, दामी नै खाएछ तेल है। तर होइन 160 रुपियाँ लिटर हो नि त फेरि यहाँ चाहिँ। अब 950 भनेको कति लिटर हो हिसाब गर्नुपर्छ, किलोमिटर र उयो निकालेर कतिको माइलेज दिएछ क्या। गाउँ गएको, अफ रोडिङ कुनै के के सबै जोड्नुपर्छ। चलो आइपुग्यो धरान। दा खोल्नुहोस् त गेट।